असार 1 गते सूर्य वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछ। सूर्यको वृष राशिबाट मिथुन राशिमा हुने प्रवेशले दुई राशिलाई मालामाल बनाउँदैछ भने एक राशिलाई लाभै लाभ मिल्दैछ, एक राशिलाई चिट्ठा पर्नेछ भने तीन राशिलाई अत्यन्त कष्ट हुनेछ। कुन कुन हुन् त ती राशिहरू आजको यस श्रृङ्खलामा बताउँदछु र प्रसङ्ग हो असार महिनाको मासिक राशिफलको। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। अब म प्रस्तुत गर्दैछु आजको विषयवस्तु। सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि सूर्य पाँचौं घरको स्वामी र यो तेस्रो घरमा रहनेछ। मिथुन राशिमा सूर्यको गोचरले तपाईलाई उन्नति दिलाउनेछ। तपाईको आत्मविश्वासका कारण यस्तो प्रगति र सफलता सम्भव हुनेछ। तपाईको करियरको विषयमा कुरा गर्नुपर्दा नयाँ रोजगारीका अवसरहरू तपाईको बाटोमा आउँदा यो सम्भव देखिन्छ। र व्यापारको विषयमा कुरा गर्नुपर्दा आफ्नो प्रयास र व्यापारिक रणनीतिको कारण आर्थिक लाभ कमाउन सफल बन्नुहुनेछ। पैसाको विषयमा कुरा गर्नुपर्दा तपाईले आउटसोर्सिङबाट लाभ उठाउनुहुनेछ। तपाईको आम्दानीमा पनि वृद्धि हुनेछ। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा तपाई आफ्नो पार्टनरसँग अनुकूल सम्बन्ध कायम राख्न र तपाईको सम्बन्धलाई बलियो बनाउन सफल बन्नुहुनेछ। सम्बन्ध भन्नाले दाम्पत्य जीवनलाई यहाँहरूले बुझ्नुपर्दछ। स्वास्थ्यको दृष्टिले तपाई राम्रो स्वास्थ्यको आनन्द उठाउन सक्नुहुन्छ। तपाईलाई कुनै पनि किसिमको त्यस्तो ठुलो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउने छैन। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका लागि सूर्य चौथो घरको स्वामी हो र तपाईको दोस्रो घरमा गोचर हुन गइरहेको छ। मिथुन राशिमा सूर्यको गोचरले गर्दा धन आर्जनमा ध्यान दिनुपर्नेछ। यो महिना तपाईले आफ्नो परिवारको लागि पैसा खर्च गरेको देख्नुहुनेछ। करियरको विषयमा कुरा गर्नुपर्दा तपाई जागिरमा तपाईको कौशल देखाउनुहुनेछ, जसले तपाईलाई राम्रै फाइदा हुनेछ। व्यवसायको बारेमा कुरा गर्नुपर्दा तपाई आफ्नो व्यावसायिक कला कौशलको कारणले राम्रो लाभ प्राप्त गर्नुहुनेछ। तपाईका प्रतिस्पर्धीहरू पनि तपाईसँग प्रतिस्पर्धा गर्न सक्ने छैनन्। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले राम्रो रकम प्राप्त गर्नुहुनेछ। तपाईले आफ्नो परिवारको लागि यो रकम प्रयोग गर्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो जीवनसाथीसँग पारिवारिक समस्या समाधान गर्न धेरै समय बिताएको देख्नुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा तपाईलाई कुनै त्यस्तो ठुलो स्वास्थ्य समस्या नहोस्, तर तपाईले आँखाको केही समस्याहरू सामना गर्नुपर्नेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूको लागि सूर्य तेस्रो घरको स्वामी हो र यो लग्नमा नै रहनेछ। मिथुन राशिमा हुने सूर्यको गोचरको कारणले उन्नति र भाग्यको राम्रो सङ्केत मिल्ने गर्दछ। करियरको बारेमा कुरा गर्नुपर्दा यदि तपाईँ रोजगारी हुनुहुन्छ भने तपाईले रोजगारीको क्षेत्रबाट निकै ठुलो सफलता मिल्नेछ। व्यापारिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाई आफ्नो योजनाबाट लाभ कमाउन सक्नुहुनेछ। व्यापारको सिलसिलामा यात्राको सम्भावना पनि देखिन्छ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले आउटसोर्सिङ मार्फत बढी रकम कमाउनुहुनेछ वा यात्राबाट लाभ उठाउनुहुनेछ। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा दाम्पत्य जीवन सुमधुर नै देखिन्छ र जीवनसाथीसँग अनौपचारिक यात्रामा पनि जानुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा तपाईको उत्साहको कारण तपाई राम्रो स्वास्थ्य अपनाउन पर्याप्त देखिनुहुनेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि सूर्य दोस्रो घरको स्वामी हो र यो 12औं घरमा अवस्थित हुनेछ। सूर्यको गोचरले तपाईलाई तनाव र चिन्ताको सङ्केत गर्दछ, जसले तपाईलाई धेरै मानसिक तनावहरू प्रदान गर्नेछ। करियरको बारेमा कुरा गर्नुपर्दा आफ्नो काममा असफलताको सामना गर्नुपर्नेछ। यो महिना तपाईले कामको दबाव पनि धेरै भोग्नुपर्नेछ। व्यापारिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईका प्रतिद्वन्द्वीहरूको धम्कीको कारण घाटाको सामना गर्नुपर्नेछ। यो बाहेक तपाईले यो महिना आफ्नो व्यापारिक रणनीतिहरू पनि परिवर्तन गर्न आवश्यक देखिन्छ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईको खर्चहरू बढ्ने भएकाले तपाईले यस खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। लापरवाहीको कारण आर्थिक हानि पनि बेहोर्नुपर्नेछ। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईले जीवनसाथीसँग कुराकानीको कमीको सामना गर्नुपर्नेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा आँखाका केही समस्याहरूले तपाईलाई सताउनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका व्यक्तिहरूको लागि सूर्य पाँचौं घरको स्वामी हो र यो एकादश भावमा रहनेछ। यो अवस्थामा तपाईको करियरको बारेमा विचार गर्नुपर्दा कडा परिश्रमको राम्रो पहिचान पाउनुहुनेछ। तपाईको पदोन्नति पनि हुने सम्भावना देखिन्छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी र सफलता हात लाग्नेछ। तपाई कडा प्रतिस्पर्धामा उत्रिनुहुनेछ। धनको हिसाबले बढी लाभ मिल्नेछ। धन सम्पत्ति पनि जम्मा गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुखमय देखिन्छ र आफ्नो जीवनसाथीबाट सहयोग पनि पाउनुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई स्वास्थ्यका त्यस्तो ठूलो समस्याहरू केही पनि देखिने छैनन्। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका व्यक्तिहरूको लागि सूर्य 12औं घरको स्वामी हो र यो तपाईको 10औं घरमा रहनेछ। सूर्यको गोचरले तपाईलाई अप्रत्याशित तरिकाबाट लाभहरू प्राप्त हुने अवस्था देखिनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले जागिर परिवर्तन गर्न सक्नुहुन्छ वा अनावश्यक कारणले विदेश जान सक्नुहुन्छ। वैदेशिक यात्राबाट पनि लाभ मिल्नेछ। यदि तपाई व्यवसायी हो भनेदेखि तपाईले सहजै तरिकाबाट व्यापारमा प्रगति गर्नुहुनेछ। तपाईले आफ्ना प्रतिस्पर्धीहरूबाट बढ्दो खतराहरूको सामना चाहिँ गर्नुपर्नेछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा घाटा पनि केही देखिन सक्दछन्। एकाग्रताको कमीले घाटा हुन सक्दछ। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा दाम्पत्य जीवनमा यो महिना केही कलह हुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा प्रतिरोधात्मक क्षमताको कमीको कारणले केही समस्याहरू सामना गर्नुपर्नेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका व्यक्तिहरूको लागि सूर्य 11औं घरको स्वामी हो र तपाईको 9औं घरमा रहनेछ। मिथुन राशिमा हुने सूर्यको गोचरको कारणले तपाईलाई लाभ र आम्दानी दुईटै हुनेछ। तपाईले लामो दूरीको यात्रा गर्नुपर्नेछ। जागिरको बारेमा कुरा गर्नुपर्दा तपाई भाग्यशाली हुनुहुन्छ। यदि तपाई बेरोजगार हुनुहुन्छ भने तपाईले नयाँ रोजगारीका अवसरहरू पनि पाउनुहुनेछ। व्यापारको बारेमा कुरा गर्नुपर्दा तपाईले विदेशी मुद्राहरू पनि आर्जन गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा जीवनसाथीबाट राम्रो साथ र सहयोग प्राप्त गर्नुहुनेछ, जसको कारण काम गर्नमा हौसला प्राप्त हुनेछ। आर्थिक दृष्टिकोणले यो महिना तपाईको लागि आर्थिक लाभ राम्रै मिल्नेछ। धन बचत पनि राम्रै हुनेछ। वैदेशिक स्रोतबाट पनि लाभ हुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा जोर्नीका केही समस्याहरू देखिन सक्दछन्। वृश्चिक राशिका व्यक्तिहरूको लागि सूर्य 10औं घरको स्वामी हो र यो 8औं घरमा अवस्थित हुनेछ। मिथुन राशिमा हुने सूर्यको गोचरको कारणले गर्दा तपाईले रोजगारी गुम्ने तथा कामबाट सन्तुष्टि नहुने समस्याहरू भोग्नुपर्नेछ। करियरको बारेमा कुरा गर्नुपर्दा आफ्नो दक्षता तपाईले देखाउन सक्नुहुन्न, जसको कारण नोकरीमा केही सङ्कटको सामना गर्नुपर्नेछ। व्यापारिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईका प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्न जाँदै हुनुहुन्छ, जसको कारण तपाईलाई नाफाको सट्टा घाटा बेहोर्नु पर्नेछ। आर्थिक दृष्टिकोणको बारेमा कुरा गर्नुपर्दा तपाईको योजनाको कमीको कारणले धन बचत गर्न सक्नुहुन्न। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा जीवनसाथीसँग राम्रो सम्बन्ध कायम राख्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा स्वास्थ्यका केही सामान्य समस्याहरू देखिन सक्दछन्। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका व्यक्तिहरूको लागि सूर्य 9औं घरको स्वामी हो र तपाईको 7औं घरमा स्थित हुनेछ। सूर्यको गोचरको कारणले नयाँ साथीभाइ र सहकर्मीको साथ मिल्नेछ। तपाईले आफ्ना साथीहरूबाट समर्थन प्राप्त गर्नुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा नोकरीको सिलसिलामा यात्रा गर्नुपर्नेछ। त्यस्ता यात्राहरू तपाईका लागि अनुकूल साबित हुनेछन्। व्यापारिक विषयमा कुरा गर्नुपर्दा तपाईको लेनदेनमा राम्रो पकड र नियन्त्रण हुनेछ। आर्थिक पक्षको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई भाग्यले पुरा साथ दिनेछ। तपाईले राम्रो आर्थिक लाभ उठाउन सक्नुहुन्छ। पैसा बचत गर्न पनि सक्षम बन्नुहुनेछ। यो महिना तपाईलाई पैतृक सम्पत्तिबाट पनि लाभ मिल्नेछ। दाम्पत्य जीवन यो महिना यहाँको सुमधुर नै रहनेछ र स्वास्थ्यका ठूला समस्याहरू पनि देखिने छैनन्। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिको लागि सूर्य 8औं घरको स्वामी हो र तपाईको छैठौं घरमा अवस्थित हुनेछ। मिथुन राशिमा हुने सूर्यको गोचरको कारणले यो महिना तपाईले पैतृक सम्पत्तिबाट राम्रो लाभ उठाउन सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले जागिर परिवर्तन गर्ने वा अन्य स्थानमा स्थानान्तरणको पनि सम्भावना देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई भने यो महिना घाटा हुनेछ।
आफ्ना प्रतिस्पर्धीहरूसँग बढी प्रतिस्पर्धा गर्नुपर्नेछ। तपाईको पक्षमा यो महिना अनुकूल साबित हुने छैन। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईले पर्याप्त पैसा प्राप्त गर्न सक्नुहुन्न। तपाईले आफ्नो परिवारको लागि धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्दछ, जसको कारण तपाई ऋण लिने स्थितिमा पनि पुग्नुहुनेछ। दाम्पत्य जीवनमा पनि केही कलह निम्तनेछन्। यदि तपाई कसैसँग प्रेममा हुनुहुन्छ र विवाहको लागि कुरा अगाडि बढाउन चाहनुहुन्छ भने तपाईलाई केही समय पर्खनको लागि सल्लाह दिनु उपयुक्त देखिन्छ। स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दा जोर्नीका समस्या अथवा बाथ रोगसँग सम्बन्धित केही समस्याहरू देखिनेछन्। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिको लागि सूर्य सातौं घरको स्वामी हो र यो पाँचौं घरमा रहनेछ। मिथुन राशिमा हुने सूर्यको गोचरको कारणले यो महिना तपाईका साथीहरू थुप्रै बन्नेछन् र साथीहरूबाट मनज्ञ लाभ पनि प्राप्त गर्नुहुनेछ। व्यापार लगायतका क्षेत्रमा पनि सफलतापूर्वक नाफा कमाउन सक्नुहुन्छ। तपाईको करियरको कुरा गर्नुपर्दा तपाईले आफ्नो कामसँग सम्बन्धित यात्रा गर्नुपर्ने हुन सक्दछ। त्यस्ता यात्राहरू तपाईको लागि अनुकूल साबित हुनेछन्। यो महिना तपाईले नयाँ कामको अवसर पनि पाउन सक्नुहुन्छ। व्यापारको बारेमा कुरा गर्नुपर्दा तपाईले नयाँ विचारहरू अपनाउनु पर्नेछ र यसबाट तपाईले आफ्नो व्यापारमा राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। यो महिना तपाईले प्रतिस्पर्धीहरूसँग राम्रो प्रतिस्पर्धा गर्न पनि सक्षम बन्नुहुनेछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा यो महिना राम्रो आर्थिक लाभ पनि प्राप्त गर्नुहुनेछ। तपाईले बचत गर्ने क्षमता पनि विकास गर्नुहुनेछ। दाम्पत्य जीवनमा तपाईको अहंकारको कारणले गर्दा केही समस्या देखिनेछन् वा सानातिना वाद विवाद हुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा तपाईले यो महिना स्वास्थ्यको क्षेत्रमा ठूलो पैसा खर्च गर्नुपर्नेछ, जसको कारण तपाईलाई चिन्ताले सताउनेछ। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका लागि सूर्य छैठौं घरको स्वामी हो र यो चौथो घरमा रहनेछ। मीन राशिमा सूर्यको गोचरको कारणले तपाईलाई आरामको कमी भएको संकेत गर्दछ। भविष्यमा तपाईको खर्च पनि बढ्नेछ। तपाईले ऋण लिनुपर्ने हुन सक्दछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो काम मन नपरेको कारण वा हालको अवस्थाको कारणले नयाँ जागिरमा सर्नुपर्ने हुनेछ। तपाईको काममा दबाब पर्नेछ, जसको कारण तपाईलाई चिन्ताले सताउनेछ। व्यापारिक विषयमा कुरा गर्नुपर्दा तपाईले कडा प्रतिस्पर्धाको कारण घाटा बेहोर्नु पर्नेछ। तपाईले आफैलाई कठिनाइहरूबाट घेरिएको महसुस गर्नुहुनेछ। आर्थिक पक्षको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई मध्यम लाभ मिल्नेछ। बचतको अवसर पनि कम देखिन्छ। पैसाको लेनदेन गर्दा सावधानी अपनाउनुहोला। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा तपाईको परिवारमा अनावश्यक समस्याहरू उत्पन्न हुनेछन्। केही कानुनी समस्याहरू पनि देखिन सक्दछ। यो महिना तपाईलाई रक्तचापसँग सम्बन्धित समस्याले सताउन सक्दछ। दर्शकवृन्द, यो त थियो असार महिनाको मासिक राशिफल। यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। कार्यक्रम पुरा हेर्नुभएको कारण यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया मलाई फलो गर्न नछुटाउनुहोला। धन्यवाद।